सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल फलिङ मन्नमा। सदा जस्तै अहिले पनि तपाईको सामु केही मन्नका कुराहरू लिएर आएको छु र सुरु गर्नुभन्दा अगाडि मलाई अलिअलि याद छ एउटा गीत मैले धेरै पहिला सुनेको। त्यो गीतको शब्दहरू एकदमै साह्रै राम्रो लाग्यो मलाई। त्यो गीतको शब्दहरू चाहिँ चौतारीको बरै ढलेछ, चौतारीको पिपल ढलेछ, बाटो हिँड्ने बटुवाको शीतल ढलेछ। साँच्चै नै संसारमा भएका हरेक मानिसले र हामी इसाईहरूले पनि भन्ने गर्छौँ, यो जीवन भनेको एउटा यात्रा हो अनि हामी यात्रा गरिरहेका छौँ र हामी एउटा गन्तव्यमा पुग्नेछौँ अवश्य पनि। अनि त्यो यात्रामा हिँड्दै गर्दाखेरि हामीलाई थाहा छ, बटुवाहरू जब बाटो हिँड्दै गर्छन् अनि उनीहरूलाई थकाइ मार्नको निम्ति विभिन्न चौतारा चौपारीहरू बनाइएको हुन्छ, छहारी बनाइएको हुन्छ। त्यहाँनिर उनीहरू केही क्षण अडेस लागेर, केही क्षण बसेर अनि आफ्नो पसिना बगाउँछन् र फेरि उनको यात्रा अगाडि सुरुवात गर्छन्। अनि साँच्चै नै प्रिय हो, हाम्रो यो यात्रामा पनि हामी धेरै परिश्रम गर्छौँ है, हाम्रो परिवारको लागि, हाम्रो आफ्नो व्यक्तिगत जीवनको लागि र विभिन्न आवश्यकता पुरा गर्नको निम्ति रात दिन नभनिकन, घाम पानी नभनिकन है हामी एकदमै परिश्रम गर्छौँ, हामी समय खर्चिन्छौँ र धेरै कुराहरू हामी गर्छौँ। किन भन्दाखेरि यो यात्रालाई हामी सफल बनाउनको निम्ति अनि यो यात्रालाई सफलताको शिखरसम्म पुगाउनको निम्ति हामी धेरै मेहनत गर्छौँ, धेरै परिश्रम गर्छौँ। र परिश्रम गर्दै गर्दाखेरि कता कता तपाईँ र मेरो जीवनमा चाहिँ एउटा थकाइ लागेको महसुस है, कहीँ गएर आराम गर्न पाए हुन्थ्यो जस्तो चाहिँ हुनसक्छ। अनि अवश्य हुन्छ पनि, किनभने मैले अघि नै भनिहालेँ, धेरै परिश्रम गरेको कारणले गर्दाखेरि थकाइ लाग्नु स्वाभाविक हो। अनि थकाइ लाग्दै गर्दाखेरि बिसाउने एउटा चौतारी भइदिए कति राम्रो भन्ने हामीलाई लाग्न सक्छ। तर हामीलाई थाहा छ कि हाम्रो यो शारीरिक थकाइ मार्नको निम्ति चौताराहरू, चौपारीहरू बनाइएका छन्, प्रतीक्षालयहरू बनाइएका छन्। तर आत्मिक रूपमा पनि हामी थकित हुन्छौँ प्रिय। हामी आत्मामा व्याकुल हुन्छौँ, हामी आत्मिक रूपमा एकदमै थकित, निराश, हरेस खाएको अवस्थाहरू हुनसक्छ। किनभने भावनात्मक रूपमा है हामी धेरै पटक अनि चिन्ताले ग्रसित हुन्छौँ। अनि त्यस कारणले गर्दाखेरि हामी थकाइ मार्न पाए हुन्थ्यो, एकदम थकाइ लागेको महसुस हामीले गर्छौँ। त्यस कारणले गर्दाखेरि कहाँ छ त यो आत्मिक रूपमा थकाइ मार्ने ठाउँ भन्ने एक प्रकारको जिज्ञासा हामीलाई लाग्न सक्छ। हो, चौतारामा गयो भने, चौपारीमा गयो भने एकछिन हाम्रो थकाइ मेट्छ, पसिनाहरू ओभाउला, तर हाम्रो आत्माको निम्ति थकाइ मेट्ने चौतारा कहाँ छ भनेर हामी कतिपटक सोध्छौँ होला। प्रिय, धर्मशास्त्र बाइबलमा चाहिँ मत्ती 11:28 यसरी लेखेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर येशू आफैले भन्नुभएको वचन त्यहाँनिर हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रिय, आत्मिक रूपमा तपाईँ थकित हुँदै हुनुहुन्छ, आत्मिक रूपमा म थाकेको महसुस गर्दैछु, ओहो अब यो थकाइ कहाँ गएर मार्ने हो भनेर चाहिँ चिन्ता नलिनुहोस्, किनभने येशू आफैले भन्नुभएको छ म कहाँ हो। यदि हामी येशू कहाँ आफ्ना सबै भारीहरू लिएर जान्छौँ भने अवश्य पनि त्यो यस्तो खालको चौतारा हो जसले आत्मिक रूपमा हाम्रो थकाइ मेटिन्छ प्रिय हो। अनि चौतारा चौपारीमा बरपिपलको बोटको मुनि गयो भने पसिना अभाउन सक्छ, एकछिनको थकाइ हाम्रो शारीरिक थकाइ मेटिन सक्छ, तर आत्माको थकाइ मार्ने ठाउँ कहीँ पनि छैन। संसारभरिको कुनै पनि ठाउँमा यो आत्माको निम्ति थकाइ मेट्ने ठाउँ छैन। तर आत्माको निम्ति थकाइ मेट्ने ठाउँ भनेको एउटै हो, त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टमा जब हामी आउँछौँ, त्यो एउटा यस्तो खालको चौतारी हो, त्यहाँनिर तपाईँको शारीरिक मात्रै नभएर शारीरिक, आत्मिक, भौतिक, आर्थिक, भावनात्मक सम्पूर्ण कुराहरूको थकाइ मेटिन्छ प्रिय हो। अनि जब तपाईँ आउनुहुनेछ अनि तपाईँको थकाइ मेटिन्छ। अनि येशूले बोलाउँदै हुनुहुन्छ तपाईँलाई, म कहाँ हो भनेर भन्दै हुनुहुन्छ। त्यस कारण हामी उहाँ कहाँ जान्छौँ भने अवश्य पनि हामी त्यो थकाइ मेट्न पाउँछौँ। अनि जब थकाइ मेट्छौँ भने त्यस पछाडि फेरि हाम्रो अगाडिको यात्रा सुरुवात हुन्छ अनि अगाडि अझै जोसिलो भएर हामी आत्मिक रूपमा अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो आत्मिक यात्रामा हिँड्दै गर्दाखेरि है हामी सबैजना थकित हुन सक्छौँ, विभिन्न प्रकारको समस्याले गर्दाखेरि हामी ग्रसित हुन सक्छौँ। तर त्यसबाट फेरि उम्कनको निम्ति, त्यसबाट फेरि नयाँ उत्साह पाउनको निम्ति, पुनर्ताजगी हुनको निम्ति अनि त्यो एउटा चौतारा छ, त्यो चाहिँ येशू ख्रिस्टकोमा जानु, येशू ख्रिस्टको शरण पर्नु, येशू ख्रिस्टमा दण्डवत गर्नु, झुक्नु, अनि हामी फेरि नयाँ हुन्छौँ। हामी फेरि पुनर्ताजा भएर फेरि हामी अगाडिको यो आत्मिक यात्रा सुरुवात गर्न सक्छौँ। अनि हाम्रो आत्मिक यात्रा भनेको अनन्तको घर हो। अनि त्यहाँसम्म नपुगुन्जेल हामी यो यात्रा हिँडी नै रहनुपर्छ, हामी रोकिनु हुँदैन, किनभने हाम्रो एउटै उद्देश्य छ कि हामी त्यो अनन्तको घरमा जाने हो। बाटोमा जाँदै गर्दाखेरि धेरै किसिमको समस्याहरू आउन सक्छ र बाटैमा येशू ख्रीष्टले भन्नुभएको छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै तपाईँ पनि पीडामा हुनुहुन्छ, आत्मिक रूपमा समस्यामा हुनुहुन्छ भने येशूकोमा जानुहोस् अनि येशूले ती सबै कुराहरूबाट छुटकारा दिन सक्नुहुन्छ, किनभने उहाँ स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि एउटै बाटो चाहिँ उहाँ मात्रै हुनुहुन्छ। धन्यवाद यहाँहरू सबैजनालाई। सदा जस्तै यो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह।